नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर प्रतिपक्षी दलका एकजना नेतासँग कुराकानी गर्नेछु। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र छ भने त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसपछि राप्रपा, त्यसपछि नेकपा एकीकृत समाजवादी छ। पछिल्लो वर्तमान नेपालको राजनीति र सरकारको परिवेश, दलहरूको अवस्था, संसदमा बजेट अधिवेशन सुरु भएको छ। सडकमा शिक्षक र चिकित्सकहरू छन्। शिक्षकका माग सम्बोधन गर्नका लागि सरकारले तदारुकता देखाएको भने तापनि हिजोदेखि यो आन्दोलन अर्कैतिर मोडिएको छ। 25-26 दिनदेखि नेपालभरिका गुरुहरू काठमाडौँका सडकमा कहिले नाच्ने, कहिले चटक देखाउने, विभिन्न रमाइलो गरेर सरकारप्रति आफ्नो विद्यालय शिक्षा विधेयक छिटो जारी गर, जारी नगर्दासम्म हामी यो सडक छोड्दैनौँ भनेर आन्दोलन गरिराखेका थिए। तर हिजोदेखिको परिदृश्य अलिकता डिफ्रेन्ट देखियो। धेरै शिक्षकहरू घाइते भएका छन्, एकजना पत्रकार पनि घाइते भएकी छिन् र वार्ता टोली गठन गरियो, वार्ता पनि भएन। शिक्षा मन्त्रीले राजीनामा दिनुभएको छ। संसदमा विधेयक टेबल भएको अवस्था छैन, उपसमितिमा छलफल भएको छ। यो सबै परिवेश हेर्दाखेरि शिक्षकलाई विद्यालय फर्काउने र चिकित्सकहरूलाई बिरामी हेर्न पठाउने, यो दुईटा अहिले परिवेश जुन देखिएको छ, सरकारको रवैया ठिक भएन भनेर भनिएको छ। आरोप जति सरकारलाई दिने हो कि दलहरू एक ठाउँमा आएर यसको सम्बोधन गर्ने हो, एउटा पाटो छ भने अर्को पाटो सरकार ढल्ला ढल्ला, सरकार ढलेन ढलेन भन्दै गर्दाखेरि दक्षिणतिरका नेताहरू खुसु खुसु नेपालभित्र छिरेर राजनीतिक दलका नेताहरूसँग भेटघाट गरेर फर्किरहनु भएको छ। अब यहाँनिर विश्व राजनीति र नेपालको यो सामरिक महत्त्व, विशेष गरेर चाइना र भारत बीचको रहेको हामी नेपालीहरू, नेपाललाई के हुँदैछ, राजनीतिक गति कतातिर जाँदैछ? 19 वर्ष भयो लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको, तर त्यसको अनुभूति किन भएको छैन? जनताहरूप्रति किन वितृष्णा आइराखेको छ, के भइराखेको छ भनेर आज म विभिन्न खालको एङ्गलबाट प्रश्न गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका सचिव गणेश विश्वकर्मा। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब तपाईँहरू त आरामै हुनुहुन्छ नि, देश आराम छ र?
होइन, आराम हुन्छ, हुनुपर्छ यस पनि।
हुन्छ, हुनुपर्छ। कहिले हुने हो? 19 वर्ष भयो।
होइन, अब नेतृत्व लिने, मैले अस्ति पनि यहाँसँग कुरा गर्दा भनेको थिएँ, नेतृत्व लिने मान्छेहरूमा आफू केन्द्रित विचारबाट चाहिँ सामूहिक अथवा चाहिँ मुलुकका लागि, देशका लागि, जनताका लागि केही कुरा गरौँ भनेर चाहिँ प्रतिबद्धतालाई चाहिँ निरन्तरता दिने हो भने यो हुन्छ। नेतृत्वमा बस्ने मान्छेहरू स्वार्थी हुन थाले, उनीहरू चाहिँ आफू केन्द्रित हुन थाले भने चाहिँ यही हालत हुने हो, होइन?
भनेको सरकारको नेतृत्वलाई मात्रै गाली गर्ने, आफूहरू चुप्प लाएर बस्ने हो विपक्षीको धर्म?
होइन, विपक्षको धर्म त उनीहरूलाई सचेत पार्ने हो, उनीहरूलाई सुझाव दिने हो, उनीहरूलाई अब के भन्छ रचनात्मक सुधारले के अरे सुझाव दिएर दबाब दिने हो, होइन? हामीले दिने दबाबहरू, हामीले दिने उनीहरूलाई असहयोग गरे जस्ता खालका चाहिँ गतिविधिहरू भनेको उहाँहरू सुध्रिउन् भन्नका लागि हो नि त, होइन? तर अब उहाँहरू सुध्रिन चाहनुहुन्न अथवा उहाँहरूले चाहिँ मानौँ राम्रा कुरा के अरे मान्यो भने चाहिँ विपक्षीहरूले भने उनीहरूले मैले माने कि भन्ने ढङ्गको अर्थ लगाएपछि त हालत त यही हुने हो, हेर्नुहोस्, होइन? जब चाहिँ हामीले 46 साल पछाडि अथवा विशेष 62-63 को परिवर्तन पछाडि हामीले जुन खालका चाहिँ कमिटमेन्ट गरेर अगाडि आयौँ अथवा 46 सालमा एउटा परिवर्तन गऱ्यौँ, 46 सालदेखि 66 के भन्छ 62-63सम्मको झन्डै त्यो 20 वर्षको जुन अवधि थियो, 16-17 वर्षको अवधि थियो, त्यो अवधिलाई चाहिँ हामीले एउटा सिकाइका रूपमा लिएर, होइन, पञ्चायतबाट जाने के भन्छ लोकतन्त्रमा ट्रान्सफर गर्दाखेरि चाहिँ जति चाहिँ हामीले गर्न सकेनौँ, अब 62-63 पछाडि त त्यसका आधारमा पनि हामीले गर्ने गरिकन हामी थप कमिटमेन्ट गरेर संविधान समेत बनाएर आएका हौँ नि त, होइन? अब त्यो संविधान पनि अब हामीले सबैले जाने एउटा जाने सहमतिको दस्तावेजका रूपमा अगाडि ल्यायौँ, तर चाहिँ त्यो संविधान अनुसारका जाने जुन खालका चाहिँ हामीले परिकल्पना गरेका थियौँ, जुन खालका चाहिँ कुरा गरेर अगाडि जान्छौँ भनेका थियौँ, त्यसमा त नेतृत्व गर्ने मान्छेहरूले त्यसलाई चाहिँ अगाडि बढ्नु पऱ्यो नि। अब हामीले त बाहिरबाट त हामीले त त्यही संविधानका धाराहरू, त्यही संविधानका प्रतिबद्धताहरू, त्यही संविधानका चाहिने मूल्य र मान्यताहरूलाई कार्यान्वयन भएनन् भनेर चाहिँ हामीले त वाचडगको काम गर्ने हो होइन। अनि तर अब सरकारमा बस्ने मान्छेहरूले चाहिँ नि अब त्यसलाई सहमतिको वातावरण निर्माण गर्ने, अरू पार्टीहरूलाई चाहिँ आफ्नो विश्वासमा लिएर अगाडि बढ्ने खालको कामको नेतृत्व त उनीहरूले गर्नु पर्यो नि।
अब त्यसो भए सरकारमा बस्नेलाई नेतृत्व गर्नेले त्यसको सम्बोधन गर्ने प्रयास गर्नुपर्छ भन्नुभयो। दलहरूको भूमिका के? भनेको यहाँ गलत चाहिँ दलहरू हुन् कि नेतृत्व हुन् कि सडकमा आउने जनता हुन् कि सडकमा आन्दोलन गर्ने आफ्ना माग राख्ने जनताहरू हुन् कि अथवा शिक्षकहरू हुन् कि अथवा कर्मचारी हुन् कि, को हो यहाँ गलत त्यसो भए?
होइन, अहिले जति पनि आन्दोलनहरू सडकमा भइराखेका छन्, कतिपय उकुस मुकुस अवस्थामा छन् होइन, कतिपय चाहिने राजनीतिक दलहरू चाहिँ विदिन पार्टी त्यही सरकारभित्र रहेका राजनीतिक दलका चाहिँ उच्च स्तरका नेताहरूका चाहिँ अभिव्यक्तिहरू सुनिन्छन्, चिया गफहरूमा उनीहरूले चाहिँ आफ्ना के अरे असन्तुष्टहरू व्यक्त गरेका कुरा सुन्दाखेरि त यो त सरकारप्रतिको आक्रोश छ नि त, सरकारको नेतृत्व जसले गरेको छ हो। राजनीतिक दलहरूले पनि कतिपय कुरामा चाहिँ हामीले पनि बेला बेलामा चाहिँ सरकारमा बस्यौँ, हामीले पनि कतिपय कुरा गर्न सकेन होला होइन, तर मूलत चाहिँ यसको नेतृत्व चाहिँ हामीले जसरी चाहिँ राजनीतिक दलको विकल्प छैन र राजनीतिक दलले यसको नेतृत्व गर्नुपर्छ भनेर जसरी हामी एउटा लोकतान्त्रिक प्रक्रियाबाट अगाडि आयौँ, त लोकतान्त्रिक प्रक्रियाबाट निर्माण भएका सरकारहरू हामीले भनेका थियौँ दुईटा ठुला दलहरू तपाईँहरूले सरकार बनाउनु यो चाहिँ लोकतन्त्रको विरुद्धको कुरा छ, तपाईँले चाहिँ सही ढङ्गले अगाडि बढ्न सक्नुहुन्न, तपाईँको अनसिन रूपमा राखिएको अपारदर्शी ढङ्गको सात बुँदे सहमति बेठिक छ भनेर हामीले भनेका थियौँ। आज त्यही कुरा चाहिँ सडकमा आयो।
अब त्यसो भए के हो त? सडकमा आयो, सरकारले सम्बोधन गर्नुपर्छ, सरकार अभिभावक हो, प्रतिपक्षले घचघच्याउनुपर्छ भनेको प्रतिपक्षको सङ्ख्या सानो हुँदा र कङ्ग्रेस एमालेको समीकरण ठुलो हुँदा देशले निकास नपाएको हो।
हजुर, अवश्य त्यही हो नि, किनभने जस्तै भने एकछिनका लागि उहाँहरूको नियतले होला होइन, उहाँहरूको नियतले सही कुरा भन्थ्यो भने जस्तै अहिले शिक्षकहरूमा होइन, हामीले त्यो प्रष्ट कुरा गरे हुन्छ, शिक्षकभित्रका चाहिने पोलिटिकल चाहिने त्यो समर्थनको कुरा, कन्सर्नको कुरा गर्ने हो भने त ठुलो सङ्ख्यामा काङ्ग्रेस एमाले होला नि त होइन र। अनि काङ्ग्रेस र एमालेहरूको चाहिँ ठुलो सङ्ख्या चाहिने जब शिक्षकहरूको चाहिने समर्थन छ शिक्षकहरूको, तर उनीहरूको आन्दोलनलाई चाहिँ समर्थन गर्नका लागि केले रोक्छ त भन्दाखेरि उहाँहरूका स्वार्थहरू अहिलेको पुँजीवादी व्यवस्थामा, अहिलेको चाहिँ निजीकरणको समयमा, अहिलेको साम्राज्यवादी के अरे अवधारणामा चाहिँ उनीहरू फँसेका छन् भन्ने कुरा त प्रष्ट हुन्छ होइन। त उनीहरूलाई चाहिँ निजी क्षेत्रको चाहिने के भन्छ चाहिने कुनाबाट उनीहरूलाई गजगजै राखेका छ, उनीहरू त्यहाँबाट चलिराखेका छन्, जसले गर्दाखेरि चाहिँ सामान्य गरिबहरूका छोराछोरीहरू पढ्ने विद्यालयका शिक्षकहरूमाथि उनीहरूले अपमान गरिरहेका छन्, उनीहरूले चाहिँ शिक्षकहरूमाथि दमन गरिरहेका छन् होइन। अब हिजो मात्र शिक्षकहरूमाथि जुन खालको चाहिँ उनीहरूले चाहिँ दमन गरे, जबकि उनीहरू एकदम के भन्छ एकदम सभ्य ढङ्गको शान्तिपूर्ण ढङ्गको आन्दोलन गरिराखेका थिए होइन। अब त्यहाँ यदि कसै कुनै ढङ्गले जाने अब पुलिसमाथि आक्रमण भएको भने मान्ने हो भने उनीहरूले त्यसलाई जाने सुरुमा जाने के त्यसले जाने सचेततापूर्ण अगाडि जान सक्दथे। त्यसले गर्दाखेरि उनीहरूमाथि जुन खालको जस्तै अब अस्ति के अरे 15 गतेको घटनाको जाने जुन खालको जाने अराजकता थियो त्यस्तो त कौन शिक्षकहरूमा थिएन नि त।
अब त्यसो भए पर्खनुहोस्, 25-26 दिनसम्म सडकमा शिक्षकहरू आफ्नो टाइममा प्रदर्शन गरिराखेका थिए भनेको कसैलाई ह्याम्पर थिएन, भनेको सवारी आवागमनमा प्रब्लम थियो होला, उनीहरूले माग पनि राखिराखेका थिए, वार्ता टोली पनि बनाए, सरकारसँग वार्ता पनि भयो।
छन् छन् थिएन।
यही बीचमा शिक्षा मन्त्रीले राजीनामा पनि दिनुभयो, नयाँ शिक्षा मन्त्री पनि आउनुभयो। भनेको हिजोदेखि जुन शिक्षकको आन्दोलनमा जुन दमन तपाईँ भनिराख्नु भएको छ तपाईँको भाषामा, शान्त रूपमा सडकमा बसेका शिक्षकहरूलाई त्यो खालको परिवेश किन निम्तियो होला, के कारणले निम्तियो होला?
होइन, अब यसको चाहिँ मूल कारणमा अलि संरचनागत हिसाबले हेर्ने हो भने हेर्नुहोस्, हामीले चाहिँ जब राज्यको पुनर्संरचनाको कुरा गऱ्यौँ, नयाँ संविधान निर्माण गर्दाखेरि चाहिँ हामीले राज्य मुलुकलाई चाहिँ पुरानोबाट नयाँमा ल्याउने कुरा गऱ्यौँ। त्यस बेलामा चाहिँ हामीले राज्य पुनर्संरचनाको कुरा गर्दाखेरि केवल चाहिँ के भन्छ 14वटा अञ्चललाई 7वटा प्रदेश बनाउने कुरा गरे होइन, अथवा चाहिँ त्यो विकास क्षेत्रलाई चाहिँ प्रदेशको नामाकरण मात्र परिवर्तन गरे होइन। हामीले शिक्षा क्षेत्रको पुनर्संरचना गर्ने, स्वास्थ्य क्षेत्रको पुनर्संरचना गर्ने, सुरक्षा क्षेत्रको पुनर्संरचना गर्ने, होइन, राजनीतिक क्षेत्रको पुनर्संरचना गर्ने र विशेष गरेर समाजको पुनर्संरचना गर्ने कुरा गरेका थियौँ। तर त्यो कुरालाई चाहिँ राजनीतिक दलहरूले हामीले चाहिँ यति हल्का ढङ्गले लियौँ कि होइन, त्यसलाई चाहिँ त्यो खालि एउटा चाहिँ नाम परिवर्तन गरेर सक्दियौँ होइन। अनि जसका कारणले गर्दाखेरि हामीले यो शिक्षाको समस्या त म पनि हिजो शिक्षक सङ्गठनको जाने नेतृत्वमा बसेर आएको मान्छे हो होइन, म पनि शिक्षक थिएँ। त हामीले यो कुरा त 36 सालदेखि उठाएका हो नि त। शिक्षकहरूको चाहिँ अपमानित भए, निजामती कर्मचारीको भन्दा हामीले बढी काम गर्नुपर्ने हुन्छ, हामीले सोसर बनाऊ होइन, हाम्रा चाहिँ छोराछोरीको चाहिँ भविष्यको कुरादेखि लिएर हाम्रो आफ्नै चाहिँ पेसागत हक मर्यादाको कुरा त हामीले गर्दै आयौँ। त हाम्रै नेताहरू अहिले शिक्षकहरू चाहिँ अहिले पार्टीको नेता भएर चाहिँ सरकारको नेतृत्व गरिराखेका छन् होइन। हो, ती मान्छेहरूलाई चाहिँ त्यो शिक्षकहरूको मागलाई चाहिँ यसरी के अरे हिजो तिनै जेलमा बसेका चाहिँ 14-15 को जुन धाक लाउनुहुन्छ साथीहरू होइन, त्यो जेल सुधार गर भनेर जाने हामीले त कतिपटक भन्यौँ नि त होइन त, मानवाधिकारवादीहरूका तर्फबाट। तर उहाँहरूले चाहिँ त्यही जेलमा आफूले बसेका ठाउँमा चाहिँ अरूलाई पनि अप्ठ्यारो हुन्छ भन्ने खालको कुरा चाहिँ उनीहरूले केही पनि गरेका देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ शिक्षकहरूको यो जुन चाहिँ समग्र पुनर्संरचनाको कुरा थियो, खालि शिक्षकहरूको पेसागत हकको कुरा मात्र होइन, शिक्षा क्षेत्रको पुनर्संरचनाको कुरा हो यो होइन। त्यसैले हो अहिले चाहिँ अब त्यो त एउटा माग भयो होइन, तर शिक्षा क्षेत्रलाई समग्रमा चाहिँ सार्वजनिक लगानीका आधारमा चाहिँ अगाडि कसरी जान सकिन्छ, शिक्षा विद्यार्थीहरूको भविष्यलाई चाहिँ अलिकति क्वालिटीको एजुकेसनको चाहिँ कसरी गर्न सकिन्छ।
विद्यालय शिक्षा ऐन।
हामीले हिजो हामी अहिले समाजवाद भनिराखेका छौँ, गणतन्त्र भनिराखेका छौँ, अनेक भनेका छौँ। समाजवादमा शिक्षा कस्तो हुन्छ, लोकतन्त्रमा शिक्षा कस्तो हुन्छ भन्ने कुराका विषयमा त हामीले कतै कतै सामान्य बहस पनि गरेका देखिँदैन। ए बाबा, यही शिक्षाको ऐन बनाउने हो भने पनि शिक्षा क्षेत्रका चाहिँ अनुभवी गुरुहरूले चाहिँ भनेको आधारमा ऐन बनाए हुँदैन। उनीहरू जाने के अपराधी हुन्न, उनीहरूले केही नजाने हो र हामी राजनीतिक दलका जाने नेताहरूले मात्र सबै कुरा जाने हो र होइन। कम्तीमा पनि त्यो क्षेत्रमा जाने दशकौँ काटेका होइन, 20 वर्ष 30 वर्ष अनुभव गरेका शिक्षक साथीहरूले होइन यो शिक्षा ऐन, विद्यालय शिक्षा ऐन यस्तो बनाऊ, समग्र शिक्षा ऐन यस्तो बनाऊ भनेर जुन सुझाव दिइराखेका छन् सडकबाट, अनि त्यो कुरा चाहिँ हामीले ग्रहण गर्दा के बिग्रिन्छ?
ओके, तपाईँले भन्नुभयो नि शिक्षकहरू, म पनि शिक्षकैबाट राजनीतिमा आएको मान्छे हो होइन, तपाईँले पनि शिक्षा क्षेत्र के छ भन्ने थाहा छ, विद्यालयको अवस्था के छ, सामुदायिक विद्यालयको अवस्था के छ, निजी विद्यालयको अवस्था के छ, त्यो तपाईँले पूर्ण रूपमा बुझ्नु भएको छ।
हो, थाहा छ।
भनेको धेरै नेताहरू यो देशमा शिक्षकबाटै नेता भएका छन्।
आएका हो।
अब मलाई बताइदिनुहोस्, सरकारले हामी शिक्षा विधेयक ल्याउँछौँ, तपाईँहरू अब जानुहोस्, विद्यालयमा भर्नाको अब आर्थिक शिक्षा आर्थिक वर्ष सुरु भएको छ, विद्यार्थीहरू भर्ना गर्नुहोस्, पढाउन सुरु गर्नुहोस्, हामी एकदमै सकारात्मक छौँ, हामीले यो शिक्षा विधेयक जसरी हुन्छ हामी पास गर्छौँ, तपाईँहरूका सम्झौताहरू जति पनि भएका थिए तीलाई पनि समेट्छौँ र नयाँ व्यवस्था हो, नयाँ व्यवस्थामा नयाँ शिक्षा ऐन जारी गर्छौँ भनेर भनिराख्यो होइन, वार्ता पनि भयो, तर शिक्षकहरू मान्नु भएन। भनेको यहाँनिर प्रश्न के उठ्छ भने शिक्षकहरू हामीले त गुरु भनेर सम्मान गर्छौँ, त्यही शिक्षकको शिक्षा दीक्षाले हामी यहाँसम्म आएका छौँ, हामी यतिसम्म भएका छौँ। तिनै शिक्षकहरू बाल हट जस्तो नै चाहिन्छ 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 भनेर सडकमा बसेको बसै, विद्यार्थीहरू बिचरा घरमा बसेको बसै, अभिभावकहरू पनि त्यही ताल, अब निजी विद्यालयमा पढ्नेले त भर्ना लिए होलान्, सामुदायिक विद्यालयमा जाने विद्यार्थीहरू त अलमलमा परे नि। त्यसमाथि +2 को इक्जाम दिएर बस्नुपर्ने अहिले सकिने बेलामा विद्यार्थीहरू अलमल तयारी गरेर बसेका विद्यार्थीहरू अलमलमा पार्ने भनेको यति साह्रो बालहट नगरेको भए पनि त हुन्थ्यो नि।
होइन, म तपाईँलाई एउटा चाहिँ नि हामी राजनीतिक एउटा घटना चाहिँ तपाईँलाई स्मरण गराउन चाहन्छु। जब 62-63 को जनआन्दोलन भइराखेको थियो त्यस बेलामा राजा ज्ञानेन्द्रले एउटा सम्बोधन गर्नुभयो 8 गते होइन। त्यो 8 गतेलाई चाहिँ हामीले मान्यौँ त? मानेनौँ नि होइन। हामीले आन्दोलनलाई झन् चर्को बनायौँ र 11 गते अर्को सम्बोधन भयो होइन, गणतन्त्र सहितको घोषणा भयो नि त्यस पछाडि हो। त्यस्तै शिक्षक साथीहरूले राखेका आधारभूत मागहरू होइन, योभन्दा अगाडि जाने जस्तै अब भनौँ न अब 75 सालमा, 78 सालमा, 81 सालमा 3-3 पटक यिनै सरकारहरू के अरे 80 सालमा अनि यिनै सरकारहरूले चाहिँ नि के भन्छ त सम्झौता गरे होइनन् र हामीले रोजै सम्झौता गरेको।
80 सालमा।
अब हामीले यो सम्झौता गरेको कुरालाई कार्यान्वयन गर्ने प्रक्रियामा हामीले लाँदै नलाएपछि अथवा उनीहरू त हामीप्रति विश्वासमा गुम्यो नि त। हाम्रो
अब एउटा कुरा, लाँदै नलएपछि भन्ने शब्द निकालिदिनुहोस् तपाईँले, लगेको छैन।
होइन लग्यौँ।
समितिबाट उपसमितिमा छलफल भएर फेरि अब त्यसलाई कुन कुन कुरा के के गर्ने भन्ने कुरा छ। भनेको त्यस जति पनि त्यो यो विद्यालय शिक्षा ऐनमाथि जति पनि पूरक निवेदनहरू परेका छन् त्यसलाई सम्बोधन गर्नुपर्नेछ। मैले सुन्छु यो ऐन जारी गर्ने बेलामा यो बनाउँदै गर्दाखेरि धेरै विषयहरू त्यहाँ आएका छन् रे, धेरै विषयहरू त्यसमा के भन्छ त्यो संसदीय भाषामा पूरक विषयहरू यसमा यो गर्नुपर्छ भनेर सबैभन्दा धेरै छन् रे, त्यसलाई सम्बोधन गर्नु पर्यो। यसको पनि त प्रक्रिया छ नि सर, होइन र?
होइन
तपाईँ जतिको बुद्धिजीवी मान्छेले
होइन होइन, यस्तो हो, यस्तो के भन्दा जस्तै शिक्षा यो राजीनामा दिनुभएको शिक्षा मन्त्री विद्या भट्टराईजीले के भन्नुभयो त भन्दाखेरि 7 बुँदामा उहाँहरूले राखेका चाहिँ 22 बुँदाहरूलाई चाहिँ 7 बुँदामा सटिङ गरेर करिब करिब सहमतिको नजिक हामी पुगेका छौँ। कतिपय कुरा संविधान संशोधनसँग सम्बन्धित छन्, कतिपय कुरा विधेयकसँग सम्बन्धित छन्, कतिपय कुरा चाहिँ सरकारले चाहिँ निर्णय गरेर अगाडि बढ्नुपर्ने स्थितिमा छन् अथवा कतिपय त्यहाँनिर के भन्छ संसदीय समितिमा बाँकी छन्। त्यसले गर्दाखेरि हामी त्यसलाई अगाडि बढाउन सक्छौँ भनेर उहाँले निकै धेरै अगाडि बढाइसक्नु भएको थियो। त्यो कुरो अहिलेको प्रधानमन्त्रीले अथवा अहिलेको सरकारले मानेको भए र शिक्षक साथीहरूसँग वार्ता गरेर त्यसलाई टुङ्गोमा पुर्याएको भए किन उहाँले राजीनामा किन दिनुहुन्थ्यो? त्यो कुरा जब सरकारको प्रधानमन्त्रीले र सरकारले मानेन, होइन, तिमी धेरै जान्ने भयो भन्ने ढङ्गले उहाँलाई चाहिँ जवाब दियो भए त उहाँले त राजीनामा दिनुभयो। सत्य कुरा त्यही हो नि,
तर होइन नि त, उहाँले त्यो भनेर राजीनामा दिनुभएको छैन नि। म स्वास्थ्यका कारण मेरो घाँटीको अपरेसन गरेको छ, म त्यही भएर बोल्न बढी सकिनँ, म राजीनामा दिन्छु भनेर दिनुभएको छ।
होइन? उहाँले किन बोल्नु पर्यो? प्रधानमन्त्री त्यत्रो धेरै होइन, उहाँले किन बोल्नु?
तपाईँहरूले त्यसै बनी बनाउ कुरा गर्ने
प्रधानमन्त्री त्यत्रो धेरै बोल्ने प्रधानमन्त्रीज्यू हाम्रो मुलुकले हामीले पाएका छौँ, उहाँले बोले भइहाल्थ्यो नि। उहाँले चाहिँ बोलाएर औपचारिक रूपमा सकिन्थ्यो। अहिलेको 7 बुँदे गरिएका, 7 बुँदाबाट चाहिँ सम्झौता गरिएका जुन दुईटा ठुला दलहरू छन् उनीहरूको संयुक्त रूपमा एउटा टोली बन्नु पर्थ्यो अथवा वार्ता टोली बन्नु पर्थ्यो। यदि उहाँले त्योभन्दा उदारमा जाने हो भने हिजो जाने सहमति गरेको प्रचण्ड सरकारले अथवा जाने कतिपय मामलामा हामी पनि सरकारमा थियौँ, हाम्रो पनि जाने योभन्दा अगाडिको पनि जाने के भन्छ विधेयक त्यो शिक्षा तथा प्राविधिक समितिको सभापति हाम्रै पार्टीको जाने नेता भानुभक्त जोशी हुनुहुन्थ्यो, होइन? ल हामीलाई पनि ल तपाईँहरू पनि यसमा संलग्न हुनुहुन्थ्यो नि, हामी अशोक राईजीहरू हुनुहुन्थ्यो। यी सबैका चाहिँ एक एकजना मान्छे राखेर एउटा वार्ता समिति बनाएर औपचारिक वार्ताको लागि आह्वान गरे भए शिक्षकहरू त्यति धेरै जाने मूर्ख होलान् र हुन्थे र। तर उनीहरूलाई के भन्नु त भन्दाखेरि आफैले जस्तै रघुजी पन्तले के के नगर्छु भनेर आउनुभयो, होइन? एकदम म त उहाँ त अलिक पुरानो नेता, हामी सबैको जाने आदरणीय नेता, होइन? अब उहाँले जाने के भनिदिनु भयो त भन्दाखेरि ल मैले एउटा वार्ता समिति बनाएको छु, त्यो वार्ता समितिका मान्छे आऊ, आफ्नो वार्ता समिति बनाउनु छैन, शिक्षकको आन्दोलनकारीको वार्ता समिति उहाँले बनाइदिने हो र, होइन? अनि त्यसले गर्दाखेरि यस्ता खालका चाहिँ शिक्षकहरूलाई हेप्ने, शिक्षकहरूको नेतृत्व फेरि हेर्नु न, शिक्षक महासङ्घमा सबै पार्टीका कसैको अध्यक्ष हुनुहुन्छ, कसैको चाहिँ महासचिव हुनुहुन्छ, कोही उपाध्यक्ष हुनुहुन्छ, ती कसका हुन् भन्ने कुरा प्रश्न तपाईँ पनि भन्न सक्नुहुन्छ, म पनि भन्न सक्छु, होइन? उहाँहरू स्वयंले पनि प्रश्न खुला हिजो भागबन्डा गरेर यिनै पार्टीहरू भागबन्डा गरेर चाहिँ बहुमतका आधारमा, ठुला दलका आधारमा साना पार्टीलाई चाहिँ त्यो बलमिचाइ गरेर जाने समिति महासङ्घ बनाउने, होइन? अनि त्यो महासङ्घका चाहिँ नेताहरूले भनेको कुरा चाहिँ अहिले उहाँलाई चाहिँ फेरि त्यहीँभित्रबाट पनि छानेर आफ्ना गुटका हुन् कि आफ्ना मान्छे हुन् कि भनेर चाहिँ आफैले वार्ता समिति बनाएर जाने त्यो के भन्छ सिंहदरबारको गेटमा अपमान गर्ने, अरूले सरकारी कार्ड देखायो भने फटाफट भित्र आउन पाइने, अनि शिक्षकहरूले शिक्षकको चाहिँ कार्ड देखाउँदा पनि तपाईँ होइन तपाईँ हो भन्ने ढङ्गले चाहिँ छानेर भित्र ल्याउने खालको वातावरण बनाएपछि अनि शिक्षकको दोष देखाउने, शिक्षकको दोष हो र त्यो। त्यस कारणले गर्दाखेरि के त भन्दाखेरि उहाँहरूले चाहिँ औपचारिक रूपमा वार्ता गर्न चाहनै भएको छैन। हो, एक दुईवटा चाहिँ केही चुनौतीहरू छन्। एउटा जस्तै के छ भन्दाखेरि जस्तै निजी क्षेत्रलाई होइन कसरी व्यवस्थापन गर्ने भन्ने एउटा समस्या होला, होइन? अब अर्को कुरा के त भन्दाखेरि जस्तै यो पार्टी के भन्छ चाहिँ शिक्षकहरूका सङ्गठनहरूलाई जनवर्गीय सङ्गठनका रूपमा जुन खालले चाहिँ हामीले हिजोदेखि मना गर्दै आयौँ, यो कुरालाई चाहिँ अब हामीले चाहिँ अब हिजो चाहिँ व्यवस्था परिवर्तन गर्नका लागि तपाईँ शिक्षकहरूले पनि चाहिँ तपाईँहरूको विश्वास हुन्छ, जनताले तपाईँले भने मान्छन्, होइन? विद्यार्थीहरू विद्यार्थीका अभिभावकहरू आन्दोलनमा आउन तपाईँहरू मार्फत सहिलो हुन्छ। त्यस कारणले तपाईँले यो व्यवस्था परिवर्तन गर्नका लागि, लोकतन्त्रका लागि, गणतन्त्रका लागि कन्ट्रिब्युसन गर्नुहोस् भनेर हामीले आह्वान गऱ्यौँ। अब त्यो कार्यभार पुरा भइसकेपछि उहाँहरूलाई सम्मानित ढङ्गले पेसागत हिसाबले उहाँहरूलाई चाहिँ पेसागत हकहितको कुरा गर्ने गरिकन अगाडि बढौँ भने हो नि त हामीले त, होइन?
होइन? ठिक छ, प्रतिपक्षको नाताले सडकमा शिक्षकहरू हुँदाखेरि त तपाईँहरूलाई हाई हाई होला, विपक्षको पर्खनुहोस् न, होइन होइन नभन्नुहोस् न, पर्खनुहोस्, मेरो कुरा सुन्नुहोस्।
होइन होइन, हामीलाई केही आएको छैन।
आफ्नो अधिकार हेर्दाखेरि, आफ्नो अधिकार माग्दै गर्दाखेरि शिक्षकले पनि त ती विद्यार्थीका, ती साना बालबालिकाको अधिकार ख्याल गर्नुपर्ने होइन र?
होइन, यस्तो हो। अब हेर्नुहोस्, यो आन्दोलन भनेको चाहिँ नि पुरा चाहिँ गौतम बुद्धले भने जस्तो बाटोमा हिँड्दाखेरि कमिला मर्छ कि भन्ने ढङ्गले जाने होइन आन्दोलन, होइन? आन्दोलन भनेको चाहिँ नापेर तौलेर चाहिँ कति अगाडि बढ्ने कति पछाडि बढ्ने पनि हुँदैन। अर्को कुरा चाहिँ के त आन्दोलनको चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ प्रवृत्ति कस्तो हुन्छ त भन्दाखेरि तपाईँ शान्तिपूर्ण ढङ्गले अगाडि बढ्दै जाँदा अब हिजोको अवस्थामा आइपुग्छ, अब आज योभन्दा अर्को ढङ्गले जान सक्छ, भोलि अर्को ढङ्गले जान सक्छ, होइन? यो त चाहिँ नि यो सरकारले चाहिँ त्यो आन्दोलनलाई कसरी डिल गर्छ त्यसका आधारमा आन्दोलनकारीले त्यसलाई चाहिँ प्रतिपाद गर्ने हो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ नि अब हो, अब होइन, त्यति मात्र होइन, शिक्षकहरूलाई पनि घाइते हुनुभएको छ होइन र, त्यसका नाममा पत्रकार साथीहरू घाइते हुनुभएको छ, त्यो विद्यार्थीलाई मात्र अप्ठ्यारो भएको छ र उनीहरूलाई पनि त अप्ठ्यारो छ नि त, कति दिनदेखि काठमाडौँ बस्नु भएको छ। ल उहाँले तलब खाएर जाने काठमाडौँ हुनुहुन्छ, त्यस कारणले पैसाको त्यति आपत छैन होला भनी मान्ने हो भने पनि प्राइमरीका शिक्षकहरू अब के अरे सामान्य जाने एउटा परिवारका जाने मान्छेहरू, हिजो अस्ति एकजना शिक्षक साथीले जाने एउटा स्याउको दाना टोक्दै होइन, अनि म त सुगरको बिरामी ढलिहाल्छु त्यस कारणले खाँदैछु भनेर बोल्दै हुनुहुन्थ्यो होइन। त्यस्ता खालका मान्छे आन्दोलनमा आउनु भएको छ
अब भनेपछि 25-26 दिनसम्म 27 दिनसम्म पनि शिक्षकका माग सम्बोधन नगर्नु, शिक्षा मन्त्रीले राजीनामा दिनु, प्रक्रियामा जाने हो भने त्यो फास्ट ट्र्याकमै जाँदाखेरि पनि 2-3 महिना लाग्छ भनिएकै छ। यो परिवेशमा अब आन्दोलनले यो मोड लिनु हिजोदेखि के हुन्छ त्यसो भए तपाईँहरूले के आकलन गर्नु भएको छ?
होइन। अब शिक्षकहरूले त अझै पनि हिजो उहाँहरूका प्रतिक्रिया शिक्षक महासङ्घको अध्यक्षको हिजोको चाहिँ उहाँको सम्बोधनहरू हेर्दाखेरि उहाँ अहिले पनि जाने त्यो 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 अराजकतामा जाने, त्यो आन्दोलनलाई जाने अव्यवस्थित बनाउने, त्यो त्यो कन्फ्रोन्टेसनको जाने त्यो के अरे तहमा जाने उहाँहरूको अभिव्यक्ति अहिले पनि छैन होइन। तर बरु उहाँहरूको चाहिँ के छ त भन्दाखेरि हामीमाथि दमन हुन थालेको छ, देशभरिका शिक्षक साथीहरू जो जहाँ हुनुहुन्छ तपाईँहरू फेरि आउनुहोस् र थपिएर आउनुहोस् भन्ने ढङ्गले उहाँले आह्वान गर्नुभएको छ। यसको मतलब आन्दोलन तत्काल रोकिने सम्भावना छैन। र हामी पनि के भन्न चाहन्छौँ त भन्दाखेरि तपाईँले भने जस्तै हामी हाम्रो राजनीतिक स्वार्थ पुरा हुन्छ कि हुँदैन भन्ने भन्दा पनि ती शिक्षकहरू जसले जायज माग उठाउनु भएको छ, जसले न्यायिक मागको लागि उहाँहरू आन्दोलनमा हुनुहुन्छ, उहाँहरू चाहिँ जस्तै हिजो एकजना शिक्षक साथीले बोल्दै हुनुहुन्थ्यो, उहाँले 36 वर्ष चाहिँ के भन्छ काम गर्नुभयो, यो ऐन नआएका कारणले गर्दाखेरि उहाँले बिना कुनै सुविधामा जानुभयो। जबकि एउटा मान्छे 20 वर्ष काम गर्दा होइन उसले चाहिँ पेन्सन पाउँछ, उसले उपदान पाउँछ, त्यो ढङ्गले अगाडि जान्छ र उसले कम्तीमा पनि बाँकी जीवन चाहिँ के भन्छ के अरे सुरक्षित भएर बस्छ। तर शिक्षक साथीहरूको जाने त्यो रोएर 36 साल काम गरेको मान्छे चाहिँ रोएर फर्किनु पर्ने खालको परिस्थिति हामीले निर्माण गरिदियौँ नि त। त्यस कारणले हामीले त्यसको आत्मालोचना गर्नु पर्दैन। अनि शिक्षकहरू 26-26 दिन 27 दिनसम्म काठमाडौँमा आन्दोलनमा छन्, देशभरिबाट आएका छन् भने त हाम्रो दायित्व के हो त भन्दाखेरि शिक्षकले आफ्ना विद्यार्थी पढाएन र भनेर शिक्षकले चिन्ता गर्नुभन्दा हाम्रा कारणले गर्दाखेरि शिक्षकहरू पढाउन जान पाएका छैनन्। त्यस कारणले शिक्षकहरूलाई पढाउन जाने वातावरण हामी बनाउँ। जस्तै नेपाली कङ्ग्रेसको महामन्त्री जाने विश्वप्रकाशजीको जाने म अभिव्यक्ति सुन्दै थिएँ हिजो अस्ति, उहाँ प्रश्न छ एउटा मन्त्री परिषदको बैठक बसौँ, एउटा औपचारिक खालको वार्ताको लागि आह्वान गरौँ, त्यसपछि उहाँहरूले जाने जे जे कुरा उठाउनु भएको छ त्यो कुरा हामी पुरा गर्छौँ र हामी संविधान संशोधन गर्नुपर्ने कुरामा उहाँहरूले संविधान संशोधन गर्छु भनेर सहमति गरेकै छ होइन र। अनि त्यस बेलामा चाहिँ गरौँला र ती बाहेकका अरू कुरा चाहिँ हामी तत्काल यो विधेयक मार्फत सम्बोधन गर्छौँ, यसको लागि चाहिँ हामी तपाईँलाई विश्वास दिलाउँछौँ भनेर चाहिँ उहाँहरूले प्रतिपक्षहरूलाई उहाँहरू आफूले सबैले जाने एउटा औपचारिक खालको चाहिँ अब विद्यानाथ कोइरालाजीको चाहिँ हिजो अस्तिको एउटा इन्टरभ्यू बडा मजा आएको थियो। अहिलेसम्मका 7 जना जुन कि कतिजना चाहिँ शिक्षा मन्त्री हुनुभएको छ, 7जना शिक्षा मन्त्रीको तल जाने एटेन्सनमा चाहिँ नाम के भन्छ चाहिँ हस्ताक्षर गरौँ, माथि चाहिने वार्ता कमिटीको संयोजक अथवा चाहिँ शिक्षा मन्त्री जो हुन्छ उहाँले हस्ताक्षर गरौँ। अब सबै प्रतिपक्षी दलका समेत 7 जना मान्छे त्यहाँ गएपछि त्यसले एउटा औपचारिक खालको सम्झौताको जाने परिस्थिति बन्छ र त्यो विश्वास दिएको त्यति विश्वास दिलाउन सक्यो भने त शिक्षकहरू किन नजानु, शिक्षकहरू जान सक्छ नि फेरि त।
होइन, यो एउटा सल्युसनको पाटो भयो तपाईँले भनेअनुसार।
हजुर
शिक्षकहरू सडकमा आउनुभयो, अलिकता दमन हुन थाल्यो, शिक्षक महासङ्घले देशैभरका शिक्षकहरू आऊ है हामीलाई दमन भयो भनेर हिजोदेखि भनिराख्नु भएको छ। 40-50 जना शिक्षकहरू घाइते हुनुहुन्छ।
हो
अब यसलाई म्यानिपुलेट गर्न खोज्यो भने त जता पनि जाउँला। साँच्चै गुरुहरूले खोजेको भनेको चाहिँ विद्यालय शिक्षा ऐन हो।
हो
नेपालको शिक्षा हाम्रो व्यवस्था परिवर्तन भइसकेपछिको शिक्षा ऐन आओस् भन्ने नै हो नि, होइन र?
हो हो
निजी होस् कि त्यो सामुदायिक होस् कि जेसुकै होस्, शिक्षा ऐन आउन पर्यो, जुन सम्झौता भएको छ त्यो अनुसार हुन पर्यो भन्ने हो। मेरो प्रश्न कहाँनिर हो भने चैत 19 गते संसद जुन विधेयक अधिवेशन हुन्थ्यो त्यसलाई डिजल्भ गरियो चैत 19 गते। 12 गतेदेखि संसद बैठक बसेको छ। प्रतिपक्ष तपाईँहरू हुनुहुन्छ, तपाईँहरूका पनि 10 जना सांसद त हुनुहुन्छ।
हुनुहुन्छ।
अहिले बजेट अधिवेशन भनेर भनिएको छ। सडकमा देखिएका, मैले शिक्षकको मात्रै कुरा गरेको छैन, चिकित्सकको पनि कुरा गरिराखेको छु। भनेको त्यसका लागि तपाईँहरूले खेलेको भूमिका संसदमा 12 गतेदेखि आज कति 15 गते हो होइन, 12, 13, 14, 15, अब तपाईँहरूले गर्नुहुन्छ के संसदमा? कि त यो यसको निकास तपाईँहरूले दिनु पर्यो विपक्षीले, घचघच्याउने मात्रै त होइन होला कि तपाईँहरूको सानो सङ्ख्या भएर संसदमा बुरुक बुरुक उफ्रने केही उपाय नलाग्ने हो भने भन्नुहोस् आम जनतालाई, नत्र पनि केही निकास त निकाल्न पर्ने होला नि त।
होइन, हामीले हाम्रो पार्टीको सचिवालयको हिजो मात्रै हामी पदाधिकारी रहेको एउटा सचिवालय छ, त्यसको बैठक बसेका थियौँ हिजो मात्रै। अब आज हाम्रो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा हामी शिक्षक आन्दोलनलाई समर्थन गर्न, उहाँलाई ऐक्यबद्धता दिनका लागि उहाँहरूकै जाने आन्दोलन क्षेत्रमा चाहिँ जाँदैछौँ होइन। एउटा 12:30 बजे हामी जाने कुरा छ र हामीले त्यहाँ के कुरा गरेका छौँ भने हाम्रो पार्टीको मान्य सांसद के भन्छ प्रतिनिधि सभा सदस्य चाहिँ अमरबहादुर थापाजीको नेतृत्वमा शिक्षा तथा प्राविधिक समिति छ होइन। त्यो संसदीय समितिले चाहिँ नि एउटा आफ्नो चाहिँ प्रक्रिया पुर्याएर देशभरिका चाहिँ शिक्षकहरूसँग सरोकारवालाहरूसँग व्यापक छलफल गरेर उहाँले चाहिँ एउटा प्रक्रियामा अगाडि बढाउँदै हुनुहुन्छ। र कतिपयलाई के भ्रम छ भने त्यो यो नेकपा एकीकृत समाजवादीको नेताले चाहिँ त्यहाँ समितिमा रोक्या हुनाले यो अगाडि बढ्न पाएन कि भन्ने पनि भ्रम छ। हामीले हिजो के भन्यौँ त भन्दाखेरि बैठकमा स्पष्ट के भन्यौँ त भन्दाखेरि यदि अहिलेको चाहिँ बहुमत प्राप्त सरकार जुन छ, दुई तिहाईभन्दा बढीको जसको चाहिँ अब नेतृत्व छ, उहाँहरूले चाहनुभयो र त्यो फास्ट ट्र्याकका माध्यमबाट हामी अगाडि बढ्न चाह्यौँ, तपाईँको त्यो समितिबाट जाने यो प्रक्रिया पुर्याएर अगाडि आऊ भन्यो भने हाम्रो समितिको सभापति अब हाम्रो पार्टीका तर्फबाट त्यसको कुनै बाधा हुँदैन। तर त्यसको लागि चाहिँ नि विश्वासिलो प्रक्रिया चाहिँ नि त कसले संसदलाई बिजनेस दिने चाहिँ हामी अमर थापाजीहरूले, हामी साना दलले त होइन, होइन त। अनि उनीहरूले बिजनेस दिने भयो भने त्यो बिजनेसलाई फास्ट ट्र्याकका माध्यमबाट, जस्तै उहाँहरूले दुई तिनवटा विकल्प दिनुभएको थियो नि त पहिला पनि होइन। उहाँले पहिला पनि के विकल्प दिनुभएको थियो त भन्दाखेरि एउटा चाहिने के भन्छ यो वर्षे अधिवेशन जाने मै चाहिने विधेयक दर्ता गरिदेऊ होइन। दोस्रो कुरा के त भन्दाखेरि विशेष अधिवेशन बोलाएर दर्ता गरिदेऊ। तेस्रो के थियो भन्दाखेरि अध्यादेश। अब अस्ति पनि त्यत्रो त्यहाँ अध्यादेशहरू आउने बेलामा यो शिक्षक आन्दोलनप्रति, यो शिक्षा क्षेत्रको चाहिने पुनर्संरचनाप्रति, शिक्षक विद्यार्थीहरूको भविष्यप्रति यदि चाहिने शिक्षकको भन्दा बढी चाहिने चिन्ता चाहिने सरकारलाई थियो भने त सरकारले यी माध्यम यी बाटोहरू अपनाउन सक्दैन थियो। हिजो चाहिने ती त्यो अध्यादेशका विषयमा हामीले त्यत्रो चाहिँ सडक तताउनु पर्यो, त्यही बेलामा एउटा शिक्षा विधेयक त ल्यायो हुँदैन थियो र भने हो। यसले गर्दाखेरि यी कुराहरू चाहिने
हो, तपाईँ होइन ल्याए हुन्थेन र भनेर भन्ने एउटा पाटो छ, सरकारले गरेन भन्ने पाटो।
हो
तपाईँकै पार्टीको सांसद अहिले त्यो समितिको सभापति हुनुहुन्छ, दौरा सुरुवाल कोट लाएर मजाले कहिलेकाहीँ ब्रिफिङ गरेको हामीले सुन्छौँ, शिक्षा सम्बन्धी नै फेरि अरू होइन, अहिले सडकमा शिक्षक हुनुहुन्छ, तपाईँले यत्रा कुरा गर्नुभयो, केले रोक्यो, कसले रोक्यो?
हुनुहुन्छ हो। त्यही त हामीले होइन, हामीले त हाम्रो समिति, हाम्रो सांसदको नेतृत्वमा भएको समितिले त्यो पास गर्ने त होइन नि त। उसले त त्यहाँ जाने सरकारवालासँग सल्लाह गरेर त्यहाँको एउटा प्रक्रिया पुर्याएर चाहिँ सरकारलाई दिने हो होइन। अब होइन, त्यो त अवधि छ नि त, उहाँहरूले त्यहाँ छलफल
अनि किन नद्या? अवधि किन कुर्न पर्यो? सडकमा शिक्षक छन्, अवधि कुर्न पर्छ?
होइन होइन मैले ए बाबा
होइन, अमरजीले तपाईँको पार्टीको संसदीय दलको बैठकमा अथवा तपाईँहरू पदाधिकारीसँग यो कारणले यस्तो भएको छ भनेर तपाईँहरूलाई ब्रिफिङ गर्नुभएको छ उहाँले?
होइन, त्यो संसदीय समिति भनेको के हो त भन्दाखेरि त्यो एउटा मिनी संसद भनिन्छ होइन र।
अनि
अनि त्यसमा चाहिँ अरू पार्टीका पनि सामान्य जीवहरू हुनुहुन्छ, त्यहाँ अहिलेका प्रधानमन्त्रीका पार्टीका पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसका पनि हुनुहुन्छ, सबै हुनुहुन्छ नि त। उहाँहरूले त्यहाँभित्रका चाहिने प्रक्रियाहरू पुरा भएका छैनन्। मैले अघि भने नि, यदि सरकारले हामी फास्ट ट्र्याकमा अगाडि बढ्ने भयौँ, तपाईँहरू चाहिँ चाँडोभन्दा चाँडो देऊ भनेर चाहिँ उनीहरूले एउटा शिक्षक आन्दोलनसँग सम्झौता गरेर हामीलाई चाहिँ त्यो फास्ट ट्र्याकको चाहिने त्यो सेड्युल दियो भने दिइहाल्नुहुन्छ नि।
ए प्रभु, तिनवटा सम्झौता भएको छ, के सम्झौता गर्ने हो? फास्ट ट्र्याकमा जानुहोस् न, केले रोकेको छ?
त्यो त होइन, त्यो सम्झौता होइन, त्यो
कि तपाईँहरू सानो भयो 10वटा सङ्ख्या, त्यसको एउटा अमरबहादुर थापा सभापति, त्यसले गर्दाखेरि चुप्प लाएर बस्या हो?
होइन होइन, सम्झौताको कार्यान्वयन गर्ने काम त हामीले होइन नि त, हाम्रो समितिले, हाम्रो के अरे सांसदले हो र त्यो सम्झौता पुरा गर्ने होइन।
फाइल अगाडि बढाइदिनुहोस्।
फाइल अगाडि बढ्ने भने ऊ चाहिँ तोक लगाएर अगाडि बढ्ने हो र त्यहाँ त जुन खालका चाहिने जतिवटा चाहिँ के अरे 95 96वटा इस्युहरू आएका छन् त्यो इस्यु हल गरेर अगाडि बढाउनु पर्यो नि, होइन।
अनि गर्नुहोस् न त, समितिको सभापतिको काम के?
गरेर
बैठक बसाल्नुहोस्, हल गर्नुहोस्।
मैले भन्दैछु उहाँले चाहिँ आफ्नो चाहिने सेट उहाँको नि भनाइअनुसार हिजो अस्ति चाहिँ उहाँले भनेको अनुसार चाहिँ यसको चाहिँ अहिले पनि छलफल गर्ने हो भने अझै केही समय लाग्न सक्छ, तर सरकारले चाहेर फास्ट ट्र्याकबाट जान्छु भने म हामी चाहिँ जस्ता तस्तै दिन सक्छु भनिरहेको छ त।
सरकारले त गर्छु भनिराखेको छ त।
अनि खै त गरेको त सम्झौता गर्नु पनि सरकार त्यसको लागि त होइन, शिक्षकसँग होइन।
फेरि तपाईँ सम्झौतामा किन सम्झौता गर्नु पर्यो? कतिवटा सम्झौता गर्ने?
अहिले चाहिँ त्यो तिनवटा सम्झौतालाई
2072 सालमा संविधान जारी भयो सर, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसका विङ्स भनेको सातवटा प्रदेश छन्, सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ, होइन?
हो हो
होला कुनै मागहरू चाहिँ शिक्षकका पनि गतिला छैनन् होला, त्यो आफ्नो ठाउँमा होला, नियम कानुनमा सबै बस्नु पर्यो। तर जुन संविधान जारी भयो र त्यसलाई फङ्सनिङ गर्ने पाटो, मेन हामी समाजवादको बाटो भन्छौँ र मानवाधिकारको प्रमुख आधार भनेको शिक्षा, स्वास्थ्य, रोजगार भन्छौँ हामीले। त्यो शिक्षाको पाटोमा 10 वर्षसम्म एउटा ऐन ल्याउन नसक्ने, कस्तो हो तपाईँहरू भन्नुहोस् त?
हो, त्यही त, त्यही मैले अघि भने सरकारको नेतृत्व गर्ने जसले त्यो ऐन ल्याउनु पर्ने त नेतृत्वको त्यो मेन बिजनेस दिने काम त उनीहरूको सरकारमा बस्नेहरूको हो नि त, हो होइन?
त्यस्ता हुइया कुरा नगर्नुहोस् न।
हो कसले अनि हामी पेस गरौँ त विधेयक, हाम्रो पार्टीका तर्फबाट विधेयक पेस गर्ने हो त होइन?
कतिपटक सरकारमा जानुभयो, कति सत्तामा जानुभयो।
विधेयक कसले पेस गर्ने? सरकारले होइन, हो कि होइन? सरकारले हो। एउटा अर्को चाहिँ प्राइभेट बिल पेस गर्न सकिन्छ, त्यो चलन नेपालमा धेरै कम छ अहिलेसम्म। दुई
त्यसो भए सरकारले चाह्यो भने समिति तपाईँहरूको मातहतमा छ, शिक्षा समिति, सभापति के त
हो, हाम्रो बाध्यतामा छैन, हाम्रो नेतृत्व हो सभापतिमा चाहिँ हामीले चाहिँ कन्ट्रोल गरेर राख्न सक्दैनौँ त्यसलाई। यदि सरकारले आफ्नो बिजनेस अनुसार अगाडि बढ्छौँ, तिमीहरू जाने यति दिनभित्र देऊ भन्यो भने हामी त्यति दिनभित्र दिन सक्छौँ, सकिन्छ, किन नसकिनु?
भोलि देऊ भन्ने पनि सक्नुहुन्छ
जब सरकारले हामी जाने फास्ट ट्र्याकका विधिद्वारा संसदमा विधि के भन्छ जाने बिल पेस गर्छौँ, विधेयक पेस गर्छौँ होइन, तिमी चाहिने यो कारणले चाहिँ यो यसरी देऊ भनेर भन्यो भने किन नदिने?
विधेयक।
त्यो त
अब तपाईँ भन्नुहुन्छ टाइम लाग्छ पनि भन्नुभएको छ हाम्रा सभापतिले।
होइन। टाइम मैले भने नि त टाइम
सरकारले भन्यो भने चाहिँ उत्तिखेर दिन सक्छ भनेको के हो?
होइन, यसो हो, मैले भने त्यो के भन्दाखेरि त्यो समितिले बनाएको आफ्नो चाहिने त्यो कार्ययोजना जुन छ त्यो कार्ययोजना हेर्दाखेरि उसले अझै केही समय लाग्ने देखिन्छ। उहाँले अस्ति भनेको त झन्डै 6 महिना लाग्छ भन्नुभयो अस्ति होइन? हो, त्यो अनुसार जाने हो भने अब यसरी एक्कासी आन्दोलन आउँछ र त्यो शिक्षकहरू आउँछन् भनेर जाने त्यो होइन, उहाँहरूले जाने देशभरिमा सरकारवालासँग हजुर
भनेको 10 वर्षमा विद्यालय शिक्षा ऐनका लागि अझैसम्म पनि यो बनिसकिया छ भन्ने आधार छैन, होइन त?
होइन होइन 10 वर्ष
3 पटक 75, 78, 80मा सम्झौता भएको छ। पर्खनुहोस् है, मैले भन्न खोजेको 75, 78 र 80 3 पटक शिक्षकहरूसँग चाहिँ सरकारले सहमति गरेको छ। 72 सालमा संविधान जारी भयो, 10 वर्षमा विद्यालय शिक्षा ऐन देऊ देऊ भनेर 27 दिनदेखि शिक्षकहरू सडकमा छन्। कहाँनिर के छ भनेको तपाईँहरूले ड्राफ्टै बनाउन कि पढेको हुनुहुन्न तपाईँहरू?
ठिक छ, ठिक छ। मैले भने हामी
संसदहरू हामी सबै सर्वे सर्वा भन्नुहुन्छ कि जान्नु भएको छैन?
होइन होइन होइन, हामी हिजो नेकपा एमालेमा हुँदाखेरिदेखि लिएर उहाँहरूले गरेका सम्झौता आन्दोलन यो 75तिर 78तिर त हामी पनि त एमाले थियौँ होला नि त, होइन र? हो, त्यो बेलादेखि नै हामीले गर्न नसकेका कुराका प्रति हामीले जति जिम्मा लिनुपर्छ हाम्रो पार्टीका तर्फबाट हामी त्यसको चाहिने के अरे भन्छ त्यसको गल्तीको रियलाइजेसन गर्न तयार होइन। अनि हामीले त्यही कुरा चाहिने शिक्षकका माग पुरा भएन, जनताका माग पुरा भएन, गरिबका माग पुरा भएन, त्यस कारणले तिमीले चाहिँ सही ढङ्गको नेतृत्व गर्न सकेनौ भनेर हामीले विद्रोह गऱ्यौँ होइन। विद्रोह गरिसकेपछि अहिले तपाईँले भने जस्तै हाम्रो अंशमा कति पर्छ, 0.1 पर्छ कि 2 पर्छ कि 5 पर्छ कि, त्यसको फेरि पनि हामी चाहिने जति पनि हामी गल्ती रियलाइज गर्न तयार। तर अहिलेको चाहिने समय
रियलाइज होइन के कार्यान्वयन गर्नु पर्यो सर।
त्यही त त्यसको नेतृत्व त हामीले गरेर त भएको छैन त।
समिति सभापति को हो त? संसदीय समिति सभापति मिनी सांसद फाइनल गरिदिनुहोस्,
त्यही त समितिको सभापतिले त्यही त होइन, त्यही त हामीले त हाम्रा तर्फबाट गर्ने कुरा होइन होइन होइन
सरकारलाई प्रेसर दिनुहोस्, समितिले चिठी लेख्नुहोस्, सभामुख मार्फत जानुहोस्, शिक्षकहरू सडकमा छन्, ती 3 पटक सम्झौता गरेका छौँ, भएन, अप्ठ्यारो भयो, ल छिटो गरौँ भन्नुहोस्, फास्ट ट्र्याकमा जानुहोस्।
हो हो सरकार हामीले भनेका छौँ होइन। सरकारले शिक्षकहरूसँग सुन्नु, सरकारले सर्वदल होइन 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 होइन
अब 3 महिना लाग्छ, 6 महिना लाग्छ भनेर शिक्षकहरूलाई उचालेको उचालै। अब हिजो चाहिँ अराजक भयो, अब चाहिँ म समितिको सभापति, म नेकपा यसको अध्यक्ष, पूर्व प्रधानमन्त्री, हामी पदाधिकारी भनेर शिक्षकहरूलाई चाहिँ सडकमा गएर ढाडस दिएर मात्रै हुन्छ?
होइन यसो होइन होइन, यस्तो कुरा हो। शिक्षकहरूले मागेका कुरामा 6 महिना होइन, यदि सरकारले चाहेन भने अझै 6 वर्ष पनि लाग्न सक्छ। किन भन्दाखेरि त्यहाँ एउटा इस्यु त संविधान संशोधनसँग सम्बन्धित छ। स्थानीय तहमा उहाँहरू नबस्ने जुन कुरा छ त्यो स्थानीय तहमा बस्ने कि नबस्ने विषयमा अझै डिबेट गर्न सकिएला, तर त्यो कुरा त संविधान संशोधन गर्नुपर्ने छ। अब संविधान संशोधन गर्नका लागि त अहिलेको चाहिँ त्यो अपारदर्शी खालको 7 बजे सहमति भएको छ।
पर्खनुहोस् न सर, पर्खनुहोस् न।
अनि हो त्यसका लागि त अमर थापाले चाहिँ अगाडि बढाएर त भएन नि त।
मन्त्री हो, पत्रकार छ, सुब्बाले, खरदारले अथवा अधिकृतले पत्रकार छ। अब मन्त्रीले म मन्त्री हो भनेर चाहिँ कुनै कुनै चिजहरू जबरजस्तीका चिजहरू छन्, ती नहोलान् सम्बोधन, तर चाहिने चिज त सम्बोधन गरिदिनु पर्यो नि।
हो, त्यसको लागि त सरकारले सम्झौता गर्नु पर्यो, आन्दोलनकारीहरूसँग वार्ता गरेर सम्झौता होइन।
ए कतिपटक गर्ने सम्झौता?
अब नै होइन, अब त परिस्थिति नयाँ भयो नि त, होइन गर्यो तर होइन गर्नु पर्यो अहिले होइन होइन जारी होइन, त्यो जारी गर्न शिक्षकहरूलाई त फिर्ता त पठाउनु पर्यो।
75मा गरेकै हो, 78मा गरेकै हो, 80मा गरेकै हो, अब फेरि सम्झौता गर्नुपर्ने? जारी गर्नुहोस् विद्यालय शिक्षा ऐन।
आन्दोलन उनीहरूलाई
होइन, जानुहोस् भन्नुहोस्, सरकारले भनेकै छ त।
सडकमा पानीका
तपाईँहरूले भन्नुहुन्छ प्रतिपक्षी दलको नेता नजानु, सडक नछोड्नुहोस् भन्ने, अब हामी समर्थन गर्नलाई आजदेखि तपाईँहरू पनि जाने।
होइन जाने होइन, उस्तै पऱ्यो भने भोलि आम जनताहरू शिक्षकका पछि लाग्छन्। यदि सरकारले उनीहरूलाई टेरेन भने, उनीहरूका मागहरू पुरा गरेन भने भोलि यो त आन्दोलनहरू भने त जनआन्दोलनमा परिणत हुने त यस्तै गरी त हो नि।
शिक्षकले आफ्नो माग राख्यो, कर्मचारीले आफ्नो माग राख्यो, भोलि निजामतीहरू बाहिर आउँछन् होइन। यी सबै कुरा के को इन्डिकेटर हो त भन्दाखेरि सरकार सही बाटोमा छैन होइन।
ओके,
सही बाटोमा सरकार नहिँडेको कारणले गर्दाखेरि यी आन्दोलनहरू एकपछि अर्को भइराखेका छन् र अरू क्रमशः अरू अरू आउँछन् होइन। जस्तै अब त्यो के भन्छ के अरे स्वर्गद्वारी गुठीका मान्छे अहिले पनि आन्दोलनमा छन्, अब भोलि यस्तै गरिकन हेप्दै गयो भने उनीहरू आउँदैन, अरू अरू ठुलो सङ्ख्या बनाएर अनि चिकित्सकहरू छन्, निजामती कर्मचारीहरू त्यो तयारीमा देखिन्छन् होइन।
आवासीय चिकित्सकहरू आन्दोलनमा हुनुहुन्छ,
अब अरू सबै कुरा गरिसकेपछि त्यो त आम जनताहरू सडकमा भएपछि हो, सबै त्यसरी गएपछि त भोलि पार्टीहरू त तिनका प्रतिनिधि हुन् नि त, अनि ती पार्टीहरू तिनका पछि लाग्नुपर्ने हुँदैन।
लघुवित्त पीडितहरू आन्दोलनमा हुनुहुन्छ।
अनि त्यो आम रूपमा त्यो के हुन्छ त भन्दा भोलि जनआन्दोलनको रूपमा विकास हुन्छ। फेरि अर्को जनआन्दोलन हुँदाखेरि त अहिलेको सरकारले चाहिँ आफ्नो पोजिसन चाहिँ त्यो बेला त हेर्नु के अरे भन्छ क्लियर गर्नुपर्ने होला नि त। त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ के हो त भन्दाखेरि सरकारले तत्काल सकिन्छ आफ्नो दुई दलीय जाने दुई दलहरूको विश्वासमा जाने समिति बनाओस्। यदि उसले आम रूपमा यो शिक्षा क्षेत्रको समस्या हल गर्ने विद्यालय ऐन चाहिँ तत्काल ल्याउने हो भने प्रतिपक्ष समेत अरू हामीहरू समेतको चाहिँ एउटा चाहिँ वार्ता समिति बनाओस्, त्यो तत्काल आजको आज चाहिँ वार्ता गरोस् र शिक्षकहरूका मागहरू चाहिँ म यति दिनभित्र यसरी पुरा गर्छु। हिजो चाहिँ तीनवटा मागहरू जुन हामीले चाहिँ सम्झौता गरेका थियौँ त्यो चाहिँ हामीले गल्ती गऱ्यौँ, हामीले पुरा गर्न सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र अब चाहिँ त्यसलाई सुधारेर अगाडि जान्छौँ भन्ने एउटा सम्झौता गरोस्। त्यो सम्झौता गर्ने बित्तिकै चाहिँ शिक्षकहरू मेरो विचारमा फिर्ता हुनुहुन्छ। यदि फिर्ता भइसकेपछि उनीहरूले अल्टिमेटम दिएर फिर्ता हुनुहोला। अब अस्ति के थियो त भन्दाखेरि 12 गते तपाईँले एउटा विश्वासिलो चाहिँ एउटा प्रस्ताव लिएर जानुहोस् भने होइन। यदि उहाँहरूले चाहिँ जस्तो अब हाम्रो प्रतिपक्ष दलका चाहिँ सबै नेताहरूले एउटा तयारी गर्दै हुनुहुन्छ, एउटा सङ्कल्प प्रस्ताव पेश गरौँ होइन। अस्ति 12 गते संसद सुरुवात भएको बेलामा सरकारका तर्फबाट एउटा सङ्कल्प प्रस्ताव पेश गरेर हामी शिक्षकका तीनवटा सम्झौताहरू पुरा नगर्न सकेको प्रति क्षमा याचना गर्दै अब हामी यसरी अगाडि जान सक्छौँ भने एउटा मार्गचित्र चाहिँ सङ्कल्प प्रस्ताव पेश गरे भए हुन्थेन। त्यो नगरेको हुनाले हामी प्रतिपक्षका दलका तर्फबाट आज अथवा भोलि पेश गर्दैछौँ होइन। त्यसको लागि हाम्रा मान्यज्यूहरू लाग्नु भएको छ, नेताहरू लाग्नु भएको छ हो। त्यसै गरिकन चाहिँ के त भन्दाखेरि त्यो वातावरण सरकारले नबनाएपछि त अब हामीले त कसको साथ दिनु त? सरकारको साथ दिनु त भएन जसले गल्ती गर्दैछ। हामी
तपाईहरुलाई के लाग्छ त्यसो भए प्रतिपक्षको नाताले सरकार गलाउने रणनीतिमा छ, तपाईहरु तताउने शिक्षकहरूलाई तताउने रणनीतिमा हुनुहुन्छ?
हो होइन, हामी तताउने होइन, हामी त शिक्षकहरूका चाहिँ विगत चाहिँ के त भन्दाखेरि 3 दशकदेखि भन्दा लामो अवधिदेखि जाने उनीहरूको माथि गरेको पीडा जुन छ त्यो पीडाको चाहिँ सम्बोधन भनेको अहिलेको आन्दोलन हो। यो आन्दोलनलाई चाहिँ अब के भन्छ सम्बोधन नगरिकन उनीहरू फिर्ता हुनु जानु भनेको आत्मघाती कुरा हुन्छ। उनीहरूले भोलि जाने तल जाने आफ्ना विद्यार्थीका अगाडि, आफ्ना गाउँका जाने अभिभावकका अगाडि जवाफ दिनु पर्दैन। तपाईँहरू चाहिँ के किन लिन्छु भनेर काठमाडौँ जानुभएको थियो, के लिएर आउनुभयो भन्यो भने उत्तर त चाहिला नि।
भनेको नैतिक प्रश्न शिक्षकहरूलाई पनि रह्यो।
हो, नैतिक प्रश्न होइन, उनीहरूको त जिम्मेवारी हो, पेसागत हकितको कुरा हो। आफ्नो पेसागत हकित पुरा नगरिकन, आफ्नो पेसाको चाहिँ ग्यारेन्टी नभइकन उनीहरू चाहिँ किन पढाउने भन्ने ढङ्गको चाहिँ ठाउँमा हुनुहुन्छ नि त अहिले उहाँहरू। त्यसो हुनाले उहाँहरूलाई चाहिँ पेसागत चाहिँ उनीहरूको अधिकारको चाहिँ कुरा जुन छ त्यो ग्यारेन्टी गर्नु पर्यो सरकारले। हो, अहिले कति सकिन्छ त्यो कुरा। जस्तै अहिले केही मान्छेहरूले के भन्छ भन्दाखेरि यति अरब लाग्छ त्यति अरब लाग्छ भन्ने कुरा चाहिँ त्यहाँ पैसाको कुरा देखाउनुहुन्छ। मेन कुरा त कमिटमेन्टको कुरा हो, पोलिटिकल चाहिँ प्रक्रियाको कुरा। उनीहरूले पोलिटिकल्ली चाहिँ आफ्ना कुरा गर्यो भने बजेटहरू त भोलि विभिन्न क्षेत्रका चाहिँ अनावश्यक खर्च कटौती गरेर जान सकिँदो होला नि त होइन। अनि विभिन्न जस्ता दिलराज के अरे खनालजीले चाहिँ एउटा प्रतिवेदनले यी क्षेत्रमा चाहिँ खर्च कटौती गरेर जाने अगाडि बढ्न सकिन्छ भने आज अहिले भर्खर चाहिँ हाम्रो अर्को खनालजी चाहिँ रामेश्वर खनालजीले एउटा सुझाव दिनुभएको थियो होइन। त्यो सुझावमा चाहिँ विभिन्न क्षेत्रका जाने के भन्छ खर्च कटौती गरेर जान सकिन्छ भन्ने छ। अनि शिक्षकहरूमाथिको चाहिँ यति अरब लाग्छ त्यति अरब लागेर मान्छेलाई तर्साउने बजेट आउने बेलामा यो चाहिँ नि उहाँहरूको चाहिँ गलाउने, शिक्षकहरूलाई चाहिँ एकदम नालायक जस्ता बनाउने, अनि शिक्षकहरूको चाहिँ के त भन्दाखेरि पेसागत हकितका लागि आफ्नै अब आन्तरिक रूपमा मैले सुन्दैछु शिक्षक सङ्घलाई बोलाएर काङ्ग्रेसले झपाट्दैछ अरे, शिक्षक सङ्गठनलाई बोलाएर एमालेवालाले झपाट्दै होला होइन। अब माओवादी अब अरूले पनि आफ्ना तयारी त गर्ला नि, किनभने त्यहाँ
तपाईहरुले पनि झपार्नु भएको छ कि उचाल्नु भएको छ?
होइन हामीले त अधिकारको लागि अगाडि बढ भनेका छौँ, त्यो त सिधा कुरा छ नि
त्यही त, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, सरकारलाई तपाईँहरूले धारे हात लगाइराख्नु भएको छ, उहाँहरूले त भन्नै पर्यो नि, ए जाऊ हामी सम्बोधन गर्छौँ भने कति बसेको भन्न त पर्यो नि।
होइन। प्रतिपक्ष होइन, त्यो त हामीले त होइन त्यत्तिकै भनेर
तपाईँहरूले नजानुहोस् है, यो सरकार जसरी भए पनि यसले त ठुलो रूप लिन्छ।
होइन, त्यत्तिकै भनेर म गर्छु भने भए त चाहिँ त्यो एकजना के भन्छ हाम्रो राज्यमन्त्रीज्यू बर्खास्त हुनुभएको छ, त्यो मौखिक रूपमा त्यसै भने भए भइहाल्थ्यो नि, त्यस्ता कुरा त हुन्छन् र। त्यसले गर्दाखेरि ती कुरालाई कम्तीमा विश्वासको वातावरण बनाउने काम सरकारको हो होइन। त्यो विश्वासको वातावरणको लागि हामीले के सहयोग गर्नुपर्छ? हामी त पुरा चाहिँ सशस्त्र युद्धमा त छैनौँ नि त, होइन? हामी त सरकारलाई सहयोग गर्ने भनेर त्यही पार्लियामेन्टको चाहिने सिस्टमभित्रै छौँ नि त, छैनौँ र?
अब त्यसो भए आज तपाईँहरूले गर्नुहुन्छ के शिक्षकहरूसँग भेटेर?
होइन, हामीले त उहाँहरूलाई सहानुभूति दिन्छौँ, उहाँहरूलाई उहाँको होइन उहाँहरूको आन्दोलनप्रति हाम्रो समर्थन छ, तपाईँहरूको आन्दोलन माग पुरा हुनुपर्छ, तपाईँहरूका माग सही छन्, हामी संसदभित्र तपाईँहरूका मागका लागि चाहिँ नि हामी लड्छौँ, तपाईँहरू चाहिँ हामी तपाईँहरूको साथमा छौँ भन्छौँ।
कस्तो सहानुभूति
हाम्रो त के
भनेको के हो? सडक नछोड्नुहोस् भने हो?
होइन, अब उहाँहरूको माग पुरा भएन र शिक्षकहरूले मानेन भने त हामीले मान्नु होला र?
भनेको हामी साथ छौँ, समर्थन गर्छौँ भन्न खोज्या त सडकमै बस्नुहोस्, हामी संसदमा पनि बोल्छौँ, यो सरकारले गरे गर्छ, नगरेसम्म नछोड्नुहोस् है।
होइन हामी
तपाईँले अघि एउटा साङ्केतिक कुरा गर्नुभएको छ के, यही शिक्षक आन्दोलन अलिकता उग्र हुँदै गयो भने जनआन्दोलन त त्यसै हुँदैन।
हजुर
8 गते राजाले सम्बोधन गरे हामीले मान्यौँ र
हो त नि, होइन माग पुरा नभइकन शिक्षकहरू हो नि, हो आफ्नो
11 गते गरेपछि बल्ल मान्यौँ होइन र? भनेको तपाईँहरूले शिक्षकहरूलाई जुन वेमा पोलिटिकल्ली लैराख्नु भएको छ, भनेको सरकारलाई गलाउनको लागि, सरकार फेलियर गराउनको लागि तपाईँहरूको यो रणनीति हो।
होइन हामीले लगेको होइन, होइन छैन। किनभने अहिलेको शिक्षक महासङ्घको अध्यक्ष माओवादी हो र एक नेकपा एकीकृत समाजवादी हो र उहाँलाई सोध्नु न, होइन? अहिलेको अध्यक्ष, अहिलेको उपाध्यक्ष, अहिलेको महासचिव तिनवटा ठुला मान्छे पार्टीका हुन् नि त तिनीहरू, हो कि होइन? हो, उहाँहरूले चाहिने उहाँहरूको चाहिने त्यो विभिन्न किसिमको इन्टरभ्यूहरूमा उहाँहरूका चाहिँ अभिव्यक्तिहरू हेर्दाखेरि कति उच्च स्तरका छन् भनौँ न हाम्रा गुरुहरू, होइन? कस्तो चाहिँ मिलाएर चाहिँ उहाँले लोकतन्त्रको कुरा गर्दा, त्यो राज्यको पुनर्संरचनाको कुरा गर्दा, सङ्घीयताको कुरा गर्दा उहाँले संसारभरिको अनुभव सुनाइरहनु भएको छ नि त, उहाँले नबुझाएको छ र? हो, त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ हामीले सिकाउनै पर्दैन, उहाँले हामीलाई सिकाएको हो, होइन? हो, उहाँहरू सही बाटोमा हिँडिरहनु भएको छ, त्यो बाटोमा हामी पनि सँगै छौँ भन्ने हो हामीले।
अब त्यसो भए तपाईँहरूको मेन भनेको चाहिँ मैले के पूर्व मन्त्री शिक्षा मन्त्रीहरूसँग पनि कुराकानी गर्दा भनेको थिएँ, तत्कालीन समयमा यही केपी ओली हाम्रा प्रधानमन्त्री नेतृत्व हुँदै गर्दाखेरि उहाँले नै मान्नु भएन, कतिपय कुराहरू मान्नु भएन भनेर त्यो आरोप चाहिँ प्रधानमन्त्रीमाथि लगाइएको छ। अहिले पनि तपाईँहरू बोल्दै हुनुहुन्छ, विद्या भट्टराईजीले अहिले राजीनामा दिनुभयो, उहाँले चाहिँ 9वटा बुँदा 7 बुँदा भन्ने सुनेको थिएँ मैले त, तपाईँले 9 बुँदा भन्नुभयो।
सात बुँदा नै भनेको थियो।
त्यो ल्याउँदै गर्दाखेरि प्रधानमन्त्रीले मान्नु भएन, उहाँले आफ्नो स्वास्थ्य अवस्थाका कारण म राजीनामा दिएँ भन्नुभएको छ। तपाईँहरूले त्यसलाई त्यो अर्थबाट तपाईँहरू बुझिराख्नु भएको छैन, तपाईँहरूले बुझ्नु भएको छ 7 बुँदा विद्या भट्टराईले चाहिँ समाधानका लागि ल्याउनु भयो, तर प्रधानमन्त्रीले व्यवस्था गर्नुभयो, जसका कारण शिक्षा मन्त्रीले राजीनामा दिनुभयो। तपाईँहरूले बोल्ने यही भाषा हो अहिले भनेको।
होइन, यो सत्य यही हो।
अब सत्य होइन, तपाईँहरूले सत्य भन्नुभएको छ,
होइन, तपाईँहरूले चाहिँ विद्या भट्टराईजीलाई बोलाएर छलफल गर्नुहोस्, होइन?
पर्खनुहोस् न, त्यो पनि मौका आउला, त्यो पनि आउला।
किनभने उहाँले
तर मैले भन्न खोजेको यो सबै जति पनि भएको छ, शिक्षकहरू जति पनि सडकमा आउनु भएको छ, विद्यालय शिक्षा ऐन जारी भएको छैन, निकास भनेको दुईटा ठुला दल छन्, कङ्ग्रेसका केही नेताहरू मन्त्रीहरूले महामन्त्रीहरूले नै बोलिराख्नु भएको छ। यसको अहिले समस्या समाधानको मुख्य जड, समस्या क्रिएट गर्ने मुख्य जड भनेको अहिले हाम्रा प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै हुन् त।
होइन, अब प्रधानमन्त्रीज्यूले शिक्षक आन्दोलनका शिक्षक महासङ्घका प्रतिनिधिहरूलाई बोलाएर उहाँले एक चरणको वार्ता त गर्नुभयो नि त। त्यो वार्तामा उहाँले 45 मिनट चाहिँ कुरा गर्नुभयो, आफू के अरे 1 घन्टा 45 मिनट उहाँले आफूले भाषण गर्नुभयो अरे एकहोरो, अनि शिक्षकहरूले सबै कुरा सुन्नुभयो अरे, त्यो शिक्षक महासङ्घको अध्यक्षले बोल्नुभएको कुरा होइन इन्टरभ्यूमा। अनि उहाँले चाहिँ त्यति कुरा भएपछि यो जटिलता छ, यो जटिलता छ, यो जटिलता छ भनेर उहाँले भन्नुभयो अरे, होइन? यहाँ संविधान संशोधन गर्नुपर्छ, यहाँ पैसा पुग्दैन, यहाँ के पुग्दैन भन्नु, अब उहाँको कुरा त कसले सक्ने भन्न होइन, उहाँले सबै भन्नुभयो। भनिसकेपछि शिक्षकहरूले आफ्नो अडान राख्नुभयो, ल ठिक छ, तपाईँले संविधान संशोधन गर्नुपर्छ भने त्यो संविधान संशोधन गर्ने कुरा पछि गरौँला, अरू यही कुरा त पुरा गरौँ, यसरी अगाडि जाउँ भन्दाखेरि उहाँले चाहिँ त्यसको सही जवाब दिनु भएन। शिक्षकहरू चाहिँ नत्र प्रधानमन्त्रीज्यूसँग कुरा गरिसकेपछि त शिक्षकहरू त आन्दोलन फिर्ता हुनुपर्ने नि त, किन भन्दाखेरि त्यहाँ कुरो मिलेन। एक दोस्रो कुरा उहाँले अनन्त यात्री के अरे यात्रीजी हुनुहुन्छ नि एकजना होइन, उहाँले चाहिँ त्यो टेलिभिजनमा चाहिँ एउटा इन्टरभ्यू दिँदाखेरि उहाँसँग दिएको अन्तर्वार्तामा चाहिँ नि विद्या भट्टराईजीले 7वटा मैले यी मागहरू चाहिँ नि मैले कहिले कहिले सर्टिङ गरेका थिएँ होइन, शिक्षक साथीहरू कतिपय कुरा मानिरहनु भएको थिएन, अझै पनि त्यो मनाउन सकिन्थ्यो होइन, अनि यसरी जाउँ भन्ने कुरा थियो भन्ने चाहिँ उहाँले भनिरहनु भएको छ। त्यस कारणले गर्दा त्यो कुरा पुरा नभएपछि होइन, अब आफ्नो पार्टीको कार्यकर्ता, आफ्नो पार्टीको चाहिँ एउटा संसदीय दलको नेता हुनुको नाताले राजीनामा दिँदाखेरि प्रधानमन्त्रीले मान्नु भयो, त्यस कारणले मैले राजीनामा दिनु त भन्ने कुरा भएन होइन। यदि चाहिँ त्यो तुच्छ किसिमको भाषा बोल्ने हो भने त हाम्रो तामाङजीले बोलेको कुरा सुने भइहाल्यो नि, उहाँले चाहिँ त्यही मन्त्रीमण्डलभित्रबाट चाहिँ उहाँले चाहिँ अब बर्खास्तीमा पर्नु भयो होइन र, भनेपछि त उहाँको कस्तो व्यवहार थियो भन्ने कुरा त उहाँको अभिव्यक्तिबाट थाहा हुन्छ होइन र। उहाँले कुलमानजीका विषयमा बोलेको अथवा के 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 होइन, जे होस् त्यति भएपछि अब पछिल्लो समय एउटा कुरा के आएको छ भन्दाखेरि विद्या भट्टराईजीले समेत कुलमानजीलाई निकाल्दाखेरि त्यति राम्रो म्यासेज जाँदैन बाहिर, उहाँको प्रति चाहिँ सहानुभूति ठुलो छ मान्छेहरूको, अहिले ननिकाल्दा हुन्छ, 2-3 महिना बाँकी छ भने हुनाले पनि त्यो प्रक्रिया सुरुवात भयो भन्ने पनि एउटा कुरा बाहिर आएको छ। त्यो यद्यपि बाहिर आएको हल्लाप्रति हामी चाहिँ धेरै जाने त्यसैलाई इस्यु बनाएर जाने पक्षमा छैनौँ। त्यो सरकारले आफूले भनोस्, आफ्नो कुरा गरोस्, आफ्नो मन्त्रीले किन राजीनामा दियो, उहाँले अर्को मन्त्री किन ल्याउनु भयो, त्यो उनको कुरा भयो होइन, तिनको कुरा हो, उहाँहरूले गरे भयो होला।
किन बर्खास्तीमा गयो त्यो आफ्नो ठाउँमा छ। मैले जस्ट भन्न खोजेको यो जति पनि समस्याको जड हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली नै हुन् त
हो हो होइन, उहाँ अहिले त हेर्नु सरकारको नेतृत्व गरेको नाताले, नेपालको एउटा ठुलो राजनीतिक दलको नेतृत्व प्रमुख हुनुको नाताले उहाँले चाहिँ नि आफ्ना तर्फबाट किन 26 26 27 27 दिनसम्म चाहिँ शिक्षकहरू यत्रो ठुलो आन्दोलनमा आउँदा, आफ्ना चाहिँ ठुलो सङ्ख्याका कार्यकर्ताहरू आन्दोलनमा आउँदा अनि आफूले चाहिँ त्यसको चाहिँ जिम्मा लिएर चाहिँ छलफल गरेर टुङ्गो लगाएर पठाउनु पर्दैन त? त्यो त उहाँको जिम्मा, उहाँ त अभिभावक हो नि त, मुलुकको चाहिँ अभिभावक होइन, हामी सबैको अभिभावक हो नि त। त्यस कारणले गर्दाखेरि मूल कुरा उहाँको नै हो कि त उहाँले भन्नु पऱ्यो यो माग चाहिँ अनपेक्षित माग छ, यो माग म पुरा गर्न सक्दिनँ, तर शिक्षकले मान्नु भएको छैन भनेर एउटा स्टेटमेन्ट निकाल्नु न त। उहाँले के भन्नुभएको छ र खै?
भन्नुभएको छ त प्रधानमन्त्रीले। यत्रो शिक्षक सडकमा किन आउनु पर्यो? विद्यालय शिक्षा ऐन जारी गर्छौँ भनेकै छौँ, तपाईँहरूका मागहरू सम्बोधन गर्छौँ भनेकै छौँ, किन बसिराख्नु पर्यो?
होइन, त्यही कुरा एउटा होइन, त्यही कुरा विद्या त्यो शिक्षक महासङ्घका नेताहरूलाई बोलाएर एउटा सहमति गरेर हडताल गरेर,
तपाईँहरू विद्यालय फर्कनुहोस्। अनि तपाईँले अघि भनेको 1 घन्टा 45 मिनटको कुरामा त प्रधानमन्त्रीले भन्नुभयो होला नि त,
तर उहाँले चाहिँ अर्ती मात्रै दिने हो र, उहाँले त समाधान गर्नु पर्यो।
होइन?
उहाँले मैले अघि भने रघुजी, उहाँहरूको लाइन कस्तो छ त हेर्नु न, रघुजी पन्तले वार्ता समिति बनाउँदा आफैले तोकेर 16 जना पठाइदिनु भयो अरे, अनि प्रधानमन्त्रीले 1 घन्टा 45 मिनट आफैले बोलिदिनु भयो अरे, अनि त्यो उहाँको एकहोरो कुरा हुने भइदियो भए त एउटा सर्कुलर जारी गरेर उहाँले बनाइदिइहाल्नुहुन्थ्यो नि।
समाधान गर्छु, प्रक्रिया लाग्छ।
शिक्षकहरूले ती सबै उनका चाहिँ अहिलेसम्मका गतिविधिहरू, अहिलेसम्मका सरकारका गतिविधिहरू उहाँले त अल्टिमेटम दिनुभयो बेला बेलामा, केन्द्रीय समितिका नेताहरू, शिक्षक महासङ्घका नेताहरू गएर बेला बेलामा चाहिँ हाम्रो कार्यान्वयन किन भएन भन्नुभयो होइन। अब यिनै प्रधानमन्त्रीले त्यो के अरे विप्लवजीहरूसँग 3 बुँदे सहमति गरेर चाहिँ नि उहाँहरू बेला बेलामा मेरा 3 बुँदे पुरा गर, 3 बुँदे पुरा गर भन्दै हिँड्नु भएको छ नि। अब भोलि त्यो अन्तिम अवस्था तिनीहरू पनि त त्यसरी नै आउला नि त आन्दोलनमा, हो कि होइन? त्यसले गर्दाखेरि शिक्षक साथीहरूले हाम्रा माग पुरा भएन, उहाँले 1 घन्टा 45 मिनट बोलिसकेपछि तपाईँले यति बोले पनि हाम्रा यो मागहरू पुरा भएन भने फेरि दोस्रो दिन आन्दोलनमा जानुभयो नि त। यदि उहाँले बोल्ने बित्तिकै त्यो निर्देशन लागू हुने भइदियो भए त शिक्षक आन्दोलनमा किन जान्थे? हो, त्यस कारण शिक्षक आन्दोलनमा जानु भनेको त उहाँका कुरा पुरा भएको छैन, सम्बोधन भएको छैनन् होइन, विश्वास प्रकट भएको छैन। त्यस कारणले गर्दा शिक्षकहरूको विश्वास लिएर एउटा जाने वार्ता कमिटी बनाएर 2 दिनभित्र, के अरे 1 दिनभित्र उहाँले वार्ता गरून्, त्यो वार्तामा सहमति गरेर जाने साइन गरून्, त्यस पछाडि जाने त्यो साइनका आधारमा उहाँहरूले जाने शिक्षक साथीहरू त्यसपछि चित्त बुझिया जाने सहमति गरेर
साइन भन्नुभएको छैन, विद्यालय शिक्षा ऐन जारी गर।
होइन। शिक्षा ऐन के अरे जारी हुने वातावरण बनायो, किन शिक्षा त्यहाँ के अरे विधेयकभित्र संसदभित्र होइन त्यो त भने त्यो त होइन, त्यो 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 विश्वास नभएर त अहिले चाहिँ 27 दिनसम्म सडकमा हुनुहुन्छ उहाँ, आज 27 दिन भयो होइन।
75मा भने होइन र 78मा भने होइन र 80मा भने आएर विश्वास भएन रे के गुरुहरूलाई?
अब यो भइसकेपछि पुरानो कुरा त अब त सबै सक्यो नि त, अब त नयाँ सम्झौतामा जानु पऱ्यो नि त उहाँहरूलाई विश्वासमा लिनका लागि त। त्यस कारणले गर्दाखेरि उहाँहरूले के भन्नुभएको त भने संसदभित्र कति दिन लाग्छ, कहाँ कहाँ पुग्छ भन्ने कुरा हामीलाई पनि प्रक्रिया थाहा छ, हामीले पनि सुनेका छौँ। त्यो प्रक्रिया तपाईँहरू पुरा गर्नुहोस्, तर हामीलाई यो वातावरण यो कुरामा चाहिँ इन्स्योर गर भनेको छ त त्यो इन्स्योर त सरकारले गरिदिनु पऱ्यो नि त। अहिले सरकारले के भन्छ, हामी बजेट बनाउने बेलामा छौँ, यति अरब रुपियाँ खर्च हुन्छ, त्यस कारणले हामी कहाँबाट पैसा लिएर आउने भन्ने खालको मान्छेलाई तर्साएर अहिले तपाईँले देशभरिमा तपाईँलाई थाहा छ नि होइन, देशभरिमा तपाईँ मन्दिर बनाउने बजेट हाल्नुहुन्छ होइन। अनि त्यसपछि त्यो जनजीवनका लागि त्यो अस्ति लुम्बिनीमा एउटा अध्ययन गरेको, लुम्बिनीमा त्यहाँका सीमाङ्कितहरू चाहिँ सबभन्दा बढी भएको प्रदेशमा पर्छ, 2% 3% खर्च भएको छ होइन। अब खर्च कहाँ हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ ठुल्ठुला चाहिँ विभिन्न ठाउँमा चाहिँ अनावश्यकमा खर्च गर्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँ खर्चको पनि पुनर्संरचना गर्नुहोस्। त्यस कारणले गर्दाखेरि शिक्षा क्षेत्र, रोजगारीको क्षेत्र, स्वास्थ्यको क्षेत्र, यो क्षेत्रलाई चाहिँ नि पुनर्संरचना गरेर चाहिँ एउटा विश्वासिलो वातावरण बनाएर अगाडि बढ्ने हो भने होइन, त्यही ढङ्गको चाहिँ बजेटलाई त्यतातिर चाहिँ केन्द्रित गरेर जाने गरिकन जाने हो भने त्यो जान सकिन्छ। त्यो अहिलेको सम्झौताले त्यो बजेटलाई पनि इन्डिकेट गर्छ, त्यो सम्झौताले अहिलेको चाहिँ कानुनहरूलाई चाहिँ अहिलेका चाहिँ हाम्रा गतिविधिहरूलाई चाहिँ के अरे के भन्छ चाहिँ मार्ग प्रशस्त गर्ने गरिकन सम्झौता गर्नु पर्यो।
ओके, ठिक छ। अब विषय म यो मात्रै जोडिनँ, दुई तिनवटा विषय छन्।
हजुर,
तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ, सतर्क गराउनुहुन्छ, सजग गराउनुहुन्छ, झकझक्याउनुहुन्छ, वेमा लैजान खोजिराख्नु भएको छ, त्यो आफ्नो ठाउँमा होला। शिक्षकका माग आफ्नो ठाउँमा छन्, छिटो सम्बोधन होस् सबैको इच्छा पनि छ, अराजक नहोस् भन्ने चाहिँ सबैको इच्छा पनि छ, गुरुहरूप्रति दमन नहोस् भन्ने सबैको इच्छा पनि छ।
त्यो चाहिँ
अब अर्को विषय छ सुशासनको विषय, भ्रष्टाचारको विषय र अहिले पछिल्लो समयमा नियुक्तिको विषय। राष्ट्र ब्याङ्कको कुरा छ, बजेट अधिवेशन छ, राष्ट्र ब्याङ्कले नीति तथा कार्यक्रमपछि ल्याउने मौद्रिक नीतिका कुराहरू हुन सक्छन्, होइन, कसरी कार्यान्वयन गर्ने भन्ने कुरा। राष्ट्र ब्याङ्कमा गभर्नर खाली छ, पर्खनुहोस् है, समितिको बैठक बसेको छैन, सिफारिस समितिको एकजना सदस्यले राजीनामा दिइसक्नु भएको छ, परिस्थिति त्यो छ। अर्को कुरा चिकित्सकहरू आन्दोलनमा छन्। अर्को कुरा पोखरा विमानस्थलमा बनाउँदाखेरि 10 अर्ब भ्रष्टाचार भयो भन्ने छ। यो त टेलर मात्रै हो भनेर तपाईँकै पार्टीका नेताले बोल्नु भएको छ, भैरवमा गयो भने त झन् बढी आउन सक्छ भनेर भन्नुभएको छ। भनेपछि यस्ता यस्ता कुराहरू छन् जुन कुरा सुन्दा पनि डर लाग्दा कुराहरू छन्। कतै दलहरू मिलेर यसलाई म्यानिपुलेट गरिदिँदा छैन?
होइन, अब मेन कुरा चाहिँ नि सरकारले अहिले तीनवटा नियुक्तिहरू होइन, विशेष गरिकन राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति, त्यस पछाडि चाहिँ अब त्यो नियुक्तिमा चाहिँ के के चलखेल भइराखेको छ भनेर स्वयं त्योभित्र बसेका मन्त्रीहरूले बोल्दै हिँड्नु भएको छ होइन। अनि अब टियुको चाहिँ भिसीको चाहिँ नियुक्ति छ होइन।
भिसीको कुरा भयो, कुलमान घिसिङको कुरा भयो,
अब यी धेरै नियुक्ति यस्ता चाहिँ कुराहरू सरकारले चाहिँ अहिले तत्काल गर्नुपर्ने छ। अब यो कुरा त प्रतिपक्षले नियुक्ति गरिदिने त होइन होइन, नियुक्ति गर्ने उहाँहरूले नै हो।
होइन?
अब उहाँहरूको भागभन्डा पुगेको छैन, उहाँहरूको त लेनदेन पुगेको छैन भन्ने कुरा त त्यो त बाहिर घाम जस्तै छर्लङ्ग छ। त्यस कारणले उहाँहरूले चाहिँ त्यो कुरा पुरा गरून् होइन, एउटा। दोस्रो कुरा चाहिँ तपाईँले भनेको जस्तै पोखरा विमानस्थलको कुराका लागि होइन, अब राप्रपाको अध्यक्ष चाहिँ नि राजेन्द्र लिङ्गदेनको नेतृत्वमा एउटा समिति बन्यो, त्यो समितिले रिपोर्ट दिएको छ होइन। त्यो समितिमा चाहिँ नि हाम्रो पार्टीका तर्फबाट चाहिँ सांसद हुनुभएको पूर्व मन्त्री पर्यटन मन्त्री चाहिँ नि अब प्रेम आले कमट पनि हुनुहुन्छ होइन।
पर्यटन मन्त्री नै।
अब उहाँले चाहिँ कतिपय कुरा तथ्यपूर्ण ढङ्गले, कतिपय कुरा चाहिँ नि अब आफ्नो ढङ्गले बोल्नु भएको छ। अनि त्यो कुरा चाहिँ नि त्यहाँ चाहिँ झन्डै 22-23 अरब चाहिँ मध्येको 3 अरब आउन बाँकी छ त्यो भ्याट स्याट यताउतिको लागि, र 19 अरब मध्ये झन्डै 10 अरब चाहिँ भ्रष्टाचार भयो भनेपछि त त्यो कस्तो बन्यो होला, के भयो होला त्यो होइन र। अनि त्यसले गर्दाखेरि अब त्यहाँ कतिपय तथ्य जस्तै अब हाम्रो प्रेम आले कमरले त 15 अरबै भन्नुभएको छ होइन। अब त्यो 15 अरब भन्ने हो भने त त्यो 4 अरब मात्र खर्च भएको जस्तो देखियो होइन। यसले गर्दाखेरि अब कतिपय एउटा त त्यो प्रतिवेदनकै क्रेडिबिलिटीको विषयमा पनि अलिकति क्वेसनहरू उठाएका छन् होइन, त्यति गहिराइमा त्यो प्रतिवेदन आएन भन्ने छ। र अर्को कुरा चाहिँ के त भन्दाखेरि यसको सत्य तथ्य त पत्ता लगाउनु पर्यो। यो सत्य तथ्य पत्ता लगाएर चाहिँ वास्तवमा यी जे जे चाहिँ भ्रष्टाचारका कुरा अब अहिले कस्तो छ त भन्दाखेरि तपाईँलाई मैले भन्दा अघिल्लोपल्ट पनि एक दुई ठाउँ मैले भनेको थिएँ, अवस्था कस्तो छ भन्दा मिटर ब्याजीवाला आन्दोलनमा आउँछन् होइन, स्वर्गद्वारीवाला आन्दोलनमा, गुठीवाला आन्दोलनमा आउँछन्, गरिब जनताहरू आन्दोलनमा आउँछन्। यिनले के गरिदिन्छन्, यति अरब सहकारी पिँढी के भन्छ जाने अवचलन, अनि त्यसपछि भुटानी शरणार्थीलाई जाने बेच्ने यस्ता यस्ता भन्दै, अनि त्यसपछि ललिता निवास के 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 भनेर जाने यिनले एउटा मान्छेलाई समातिदिन्छन्, त्यसपछि यो सबै आन्दोलन तुहाइदिन्छन्। अब अहिले पनि अब आन्दोलन चाहिँ शिक्षकहरूको यत्रो ठुलो जाने देशभरिका चाहिँ हजारौँ लाखौँ चाहिने विद्यार्थी शिक्षक यो देशको चाहिँ रूपान्तरणको चाहिँ एउटा चाहिँ आधारको रूपमा रहेको होइन, जसलाई समाजवादमा जाने भनिराखेका छौँ, त्यो समाजवादको आधार त शिक्षा पनि एउटा प्रमुख होला नि त होइन। हो, त्यो सुशासन शिक्षासँग जोडिएको सवालमा चाहिँ सम्बोधन गर्नुपर्ने छ। यिनको झगडा कहाँ छ त भन्दाखेरि चाहिँ गभर्नर नियुक्ति गर्ने, भिसी नियुक्ति गर्ने, अनि पोखराको चाहिँ विमानस्थल यस्तो कुरा ल्याइदिने, ठुलो चाहिँ फन्डा ल्याइदिने, अनि त्यो फन्डामा मान्छेहरूको ध्यान जान्छ, अनि यतातिर चाहिँ आधारभूत माग जाने फेरि त्यस्तै हुन्छ, फेरि के अरे 75 78 अनि 80 हुँदै फेरि अर्को 82 भएर जान्छ होइन। यसले गर्दाखेरि चाहिँ हामी सरकारमा बस्नेहरूले, सब राजनीतिक के अरे सरकारको नेतृत्व गर्नेहरूले चाहिँ जे खालको चाहिँ यो लापरवाही गरिरहेको छ, यसले हाम्राप्रति हाम्रा व्यवस्थाप्रति प्रश्नहरू उठेका छन्। यसप्रति हामी चाहिँ अब अलिक गम्भीर हुन जरुरी छ होइन। जस्तै एकातिर चाहिँ अब तपाईँलाई थाहा छ अस्ति चैत 15 को त्यत्रो ठुलो चाहिँ दुर्भाग्यपूर्ण घटना घट्यो, जहाँ चाहिँ के अरे एकजना पत्रकार सहित जाने दुईजना मान्छेहरूको चाहिँ एकदम निहातमा चाहिँ हत्या भयो, के भन्छ भयो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो एकपछि जस्तै अब आज चाहिँ अब कर्म शिक्षक साथीहरूको त्यत्रो उ भएको छ, भोलि चाहिँ अब कोही अब मारिन पनि सक्छ, यो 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 ढङ्गले जाने हो भने यस्तो खालको अवस्थाले के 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 देखाउँछ त भन्दाखेरि हामी हाम्रो चाहिँ मुलुक रूपान्तरण गर्ने सन्दर्भमा भन्दा पनि आफू, आफ्नो पार्टी, आफ्नो गुट अनि त्यसमा पनि आफ्नो परिवार, आफ्नो व्यक्तिलाई चाहिँ बनाउने गरिकन अगाडि बढेका छौँ। यो दुर्भाग्यपूर्ण छ। यसलाई चाहिँ हामी सबैले यो प्रतिपक्ष अथवा प्रमुख के अरे सरकार भन्नु होइन, यो मुलुक बनाउने गरिकन जुन प्रतिबद्धता हामीले जारी गरेका छौँ, जुन 62 63को जनआन्दोलनको जाने जुन खालको मूल्य र मान्यताबाट अगाडि बढेका छौँ, त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धेरै धेरै धन्यवाद यहाँलाई यो अवसरका लागि।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सचिव गणेश विश्वकर्मा।
हवस् त, आजका लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।